Hello everyone, this is Prakash Basyal, and in this video we will cover the full concept of alternating current in the easiest way possible. र यो च्याप्टर इक्जामको लागि अत्यन्तै इम्पोर्टेन्ट च्याप्टर छ, तपाईहरुले कम्प्लिट भिडियो हेर्नुहोला। सो सुरु गरौँ introduction, peak, average and RMS value of alternating करेन्टबाट। जस्तो मैले थोरै यहाँ केही समरी पनि राखेको छु सुरुमा। जस्तो 220 volt AC is more dangerous than 220 volt DC because AC's peak value is root 2 times its RMS value. र similar equation of AC, frequency of AC of Nepal is 50 hertz, अनि एभरेज र पिक भ्यालु बिचको रिलेसन। अनि फर्स्ट क्वेसन छ, बेसिक क्वेसन, च्याप्टर सुरु गर्ने question, what is alternating current? Draw necessary graph of AC quantity with time and show current and voltage amplitude in the graph भनेर भनेको छ। एकदम सिम्पल क्वेसन छ, तपाईहरुले एसीलाई डिफाइन गर्नुपर्ने हुन्छ। एसी भनेको त्यस्तो क्वान्टिटी हो जसको म्याग्निट्युड र डाइरेक्सन कन्टिन्युसली चेन्ज भइरहन्छ। हामीले एसी भनेको क्वान्टिटी हो, त्यो क्वान्टिटी करेन्ट र भोल्टेज दुइटै हुन मिल्छ। अथवा अलि राम्रोसँग भन्ने भने तपाईहरुले the current whose magnitude varies continuously and reverses the polarity periodically is called alternating current भन्न सक्नुहुन्छ। र नेसेसरी ग्राफ भनेर भनेको छ तपाईहरुलाई। यसमा ग्राफ बनाउनुको लागि तपाईहरुले साइनोसोडियल ग्राफ बनाउनु पर्यो, किन भन्दा हामीले पढ्ने एसी चाहिँ साइनोसोडियल एसी छ। तपाईहरुले प्रिभियस च्याप्टर सम्झिनुहुन्छ भने हामीले भोल्टेजको इक्वेसन अथवा इएमएफको इक्वेसन यसरी V naught sine omega t लेखेका थियौँ र सिमिलरली करेन्ट हेर्ने हो भने करेन्ट भनेको I naught sine omega t यसरी लेखेका थियौँ। सो एसी सधैँ साइनोसोडियल हुनुपर्छ भन्ने छैन, हामीले पढ्ने एसी चाहिँ साइनोसोडियल नेचरको हुन्छ। त्यस कारणले साइनको ग्राफ बनाऊ। यसरी तपाईहरुले एक्स एक्सिसमा टाइम राख्नुहोस् र वाइ एक्सिसमा भी अथवा आई राख्नुभयो भने ग्राफ चाहिँ यसरी साइन फङ्सनको ग्राफ बन्ने भयो है। र त्यसपछि क्वेसन नम्बर 2 मा छ what are different values of AC भनेर भनेको छ। अब एसीका डिफ्रेन्ट भ्यालुज अन्तर्गत तीनवटा भ्यालु पर्ने भए, जसमा तपाईहरुले फर्स्ट भ्यालु भनेको peak value, peak value of AC, यसलाई हामीले एम्प्लिट्युड अफ अल्टरनेटिङ क्वान्टिटी भन्न पनि मिल्छ, एम्प्लिट्युड। र यसलाई हामीले डिनोट गर्दाखेरिमा चाहिँ यसरी भी नट भोल्टेजको लागि र करेन्टको लागि चाहिँ हामीले I not भनेर डिनोट गर्न सकिन्छ। त्यसपछि दोस्रो भ्यालु छ एभरेज भ्यालु, यसलाई हामीले मिन भ्यालु भन्न पनि मिल्छ, एभरेज अथवा मिन भ्यालु। यसलाई हामीले यसरी V mean or you can say V यसरी एभरेज लेख्न सक्नुहुन्छ। सिमिलरली करेन्टलाई पनि I average लेख्न मिल्छ है। त्यस्तै गरेर तेस्रोमा आरएमएस भ्यालु अफ एसी, यो चाहिँ अलि इम्पोर्टेन्ट छ, रुट मिन स्क्वायर भ्यालु, र यसलाई तपाईहरुले इफेक्टिभ भ्यालु भन्न पनि मिल्छ। यो भनेको भी आरएमएस अथवा I RMS भनेर लेख्न मिल्छ यसलाई त। I average is equal to 2 by pi I naught, जुन भनेको 0.637 I naught अथवा 63.7% of I naught भन्न मिल्यो। र भोल्टेजमा हेर्नुभयो भने भी एभरेज भनेको 2 बाई पाई भी नट, जुन भनेको 0.637 र अर्को चाहिँ 63.7% अफ भी नट भन्न सकिन्छ। र त्यस्तै गरेर आरएमएस भ्यालु भनेको चाहिँ 1 by root 2 I naught भयो, यो भनेको चाहिँ 0.707 I naught, यसलाई 70.7% अफ I not. र भिआरएमएस भनेको चाहिँ भी not by root 2, जुन भनेको 0.707 भी नट अथवा 70.7% अफ भी नट हुने भयो है। त्यसपछि नेक्स्टमा छ why 220 volt AC is more dangerous than 220 volt DC। यो कुरा तपाईहरुलाई मैले माथि पनि एकचोटि भनिसकेको छु। यसमा तपाईहरुले एन्सर लेख्दाखेरि 220 भोल्ट DC भनेको चाहिँ 220 volt DC is a fixed value, 220 volt DC is a fixed value, यसको भोल्टेज चेन्ज हुँदैन, डीसीको चेन्ज हुँदैन, म्याग्निट्युड डाइरेक्सन सेम रहन्छ। र but 220 volt AC is, यो चाहिँ आरएमएस भ्यालु हो, एसीको आरएमएस भ्यालु हो। यो आरएमएस भ्यालु भएको कारणले गर्दाखेरिमा तपाईले यसको पिक भ्यालु हेर्नुभयो भने root 2 times its RMS value हुन्छ। That means 220 root 2 सम्म पुग्न सक्छ पिक भ्यालु है। यसलाई हामीले भी नट लेख्न मिल्छ, पिक भ्यालुलाई भी नट 220 रुट 2, जसको भ्यालु हेर्ने हो भने अराउन्ड 311 आउँछ। त्यस कारणले 220 भोल्ट एसी भनेको चाहिँ माइनस 311 भोल्टदेखि लिएर प्लस 311 भोल्टसम्म पुग्न सक्छ। र यहाँ तपाईले अभियसली हेर्नुभयो भने 220 भोल्टको डिसी भन्दा 311 भोल्ट चाहिँ धेरै छ। सो भोल्टेज धेरै भइसकेपछि त्यसको इफेक्ट पनि धेरै हुन्छ। त्यस कारणले 220 volt AC is more dangerous than 220 volt DC. So shortcut लेख्दा तपाईँहरूले के भन्न सक्नुहुन्छ भन्दाखेरिमा 220 volt DC is a fixed value, but 220 volt AC is its RMS value, so that its peak value can go up to 311, so that it is more dangerous भनेर भन्नुहोस्, पुगिहाल्छ है। त्यसपछि अर्को एउटा तपाईँहरूलाई डिफाइन गर्नको लागि मैले आरएमएस भ्यालु अफ एसी भनेर भनेको छु यहाँ। Define RMS value of AC भनेर भने, जसलाई डिफाइन गर्न तपाईँहरूले हिटिङ इफेक्ट अथवा पावर डिसिपेसनको फर्ममा डिफाइन गर्न सक्नुहुन्छ। यसको definition, the RMS value of So तपाईँले स्पेसली यहाँ हेर्दाखेरिमा चाहिँ हामीले के को फर्ममा डिफाइन गरेको छ भन्दाखेरिमा चाहिँ एमाउन्ट अफ हिट, यसलाई हामीले पावर डिसिपेसन भन्न पनि मिल्छ। पावर डिसिपेसन अथवा एमाउन्ट अफ हिटको फर्ममा हामीले एसी र डिसी कम्पेयर गर्ने भ्यालु भनेको आरएमएस भ्यालु हो। यसरी हामीले डिफाइन गर्न सकिन्छ। जसरी एभरेज भ्यालु डिफाइन गर्नको लागि हामीले चार्ज फ्लोनलाई कम्पेयर गर्छौँ हाफ साइकलमा, यसमा चाहिँ हामीले हिट प्रोडक्सन गर्छौँ आरएमएसमा है। यसको तपाईँलाई सिग्निफिकेन्स भन्यो, इम्पोर्टेन्स भन्यो भने जस्तो डोमेस्टिक सप्लाई 220 भोल्ट 50 हर्ज भनेको चाहिँ आरएमएस भ्यालु हो। यसैको रेफरेन्समा चाहिँ इलेक्ट्रिकल डिभाइसेसहरू बनाइन्छ अथवा प्रत्येक इलेक्ट्रिकल डिभाइसेसले, इन्स्ट्रुमेन्टहरूले चाहिँ मेजर गर्ने भ्यालु भनेको आरएमएस भ्यालु हो। र यसको मिनिङ चाहिँ के हुन्छ भन्दाखेरिमा it means जस्तो 220 volt 50 hertz mean at alternating voltage available has same heating effect as 220 volt DC under similar condition भन्न मिल्छ। त्यो डेफिनेसनकै वेमा तपाईँहरूले डिफाइन गर्न सक्नुहुन्छ है। अब अर्को एउटा सिम्पल न्युमेरिकल छ। A source of 220 volt 50 hertz is supply to a resistor of resistance 100 ohm भनेको छ। सो तपाईँहरूले यसमा गिभन लेख्नुहोस्। तपाईँहरूलाई आरएमएस भ्यालु दिएको छ 220 भोल्ट र फ्रिक्वेन्सी दिएको छ 50 हर्ज अनि रेजिस्टेन्स are दिएको छ 100 ohm. Calculate RMS current and current amplitude भन्यो। सो आरएमएस करेन्ट निकाल्नको लागि तपाईँहरूले यहीँबाट निकाल्न सक्नुहुन्छ। I is equal to V by R भयो, किन भन्दा भी आरएमएस हो, त्यस कारणले यो आरएमएस भ्यालु भयो। सो 220 भोल्ट अपन 100 गर्दा तपाईँहरूले निकाल्न सक्नुहुन्छ। This is 2.2 ampere. Therefore IRMS is equal to 2.2 ampere. I peak भनेको √2 टाइम्स IRMS हुन्छ। सो तपाईँहरूले √2 इन्टु 2.2 गर्नुभयो भने त्यति एम्पियर चाहिँ तपाईँहरूको पिक भ्यालु आयो है, एम्प्लिट्युड आयो। यसपछि नेक्स्ट क्वेसन छ, the EMF of AC source is given by the expression this. Find peak, average and RMS value of voltage, also find frequency of source भनेको छ। तपाईँहरूले स्ट्यान्डर्ड इक्वेसनसँग कम्पेयर गरेर यसका भ्यालुहरू निकाल्न सक्नुहुन्छ है। जस्तो गिभन इक्वेसन छ, given equation E is equal to 20 sine 100 pi t र यसलाई comparing this equation, comparing given equation with a standard equation of AC, त्यसलाई हामीले यहाँ E भएको कारणले E लेखौँ। E is equal to E naught sine omega t. We get E naught is equal to कति आयो? 20 भोल्ट, यहाँ भोल्ट दिएको छ 20 भोल्ट। त्यसपछि तपाईँहरूलाई ओमेगाको ठाउँमा दिएको छ 100 पाई। तपाईँले पिक भ्यालु आइसक्यो, यो नै के हो? पिक भ्यालु हो। तपाईँले पिक भ्यालुबाट एभरेज भ्यालु निकाल्न पऱ्यो भने कसरी निकाल्ने भन्दा नेक्स्टमा ई एभरेज भनेको 0.637 E not हुन्छ। सो तपाईँहरूसँग ई नट छ, यहाँ भ्यालु राखिदिनुहोस्, you get answer 0.637 into 20, यो कति आउँछ तपाईँको 6 12, 12.74 भोल्ट। त्यस्तै गरेर अर्को तपाईँहरूलाई नेक्स्टमा फेरि के सोधेको छ? RMS value. So ERMS is equal to 0.707 E naught भयो। यो पनि भ्यालु राख्नुभयो भने 0.707 इन्टु 20 गर्दा you get 14.14 volt. So तपाईँहरूको एभरेज पनि आयो, आरएमएस पनि आयो। अब फ्रिक्वेन्सी निकाल्नको लागि यो ओमेगालाई कम्पेयर गर्नुहोस्, यहाँबाट ओमेगाबाट निकाल्नुहोस्। अनि 2 pi f हुन्छ ओमेगाको value is equal to omega. So F is equal to omega by 2 pi. 100 by 2 pi is 50 hertz. त्यसपछि नेक्स्ट क्वेसन छ, थोरै ग्राफिकल क्वेसन छ। यो चाहिँ प्रिभियस इयरको बोर्ड एक्जामको क्वेसन लाग्छ मलाई। ग्राफिकल क्वेसन छ। Observe the given graph and answer the following question भनेर भनेको छ। What is the value of current I when time is 5 millisecond? तपाईँहरूको टाइम एक्सिस हेर्नुभयो भने मिली सेकेन्डमा छ र why axis हेर्नुभयो भने करेन्ट दिएको छ एम्पियरमा। सो तपाईँलाई 5 मिली सेकेन्ड हुँदाखेरिमा कति करेन्ट छ भनेको छ। ग्राफमा हेर्नुभयो भने 5 मिली सेकेन्डमा करेन्टको म्याक्सिमम भ्यालु छ, करेन्टको एम्प्लिट्युड छ है। So T is equal to, फर्स्टको answer T is equal to 5 millisecond हुँदाखेरि त्यसको करेस्पोन्डिङ I भनेको चाहिँ I not छ, that I naught is 2 ampere. त्यसपछि सेकेन्डमा तपाईँलाई सोधेको छ, what is the period T for the complete cycle भनेको छ। टाइम पिरियड भनेको चाहिँ एक कम्प्लिट साइकल हो। तपाईँले यो पोइन्टदेखि सुरु भएर एक साइकल कम्प्लिट हुँदाखेरिमा यहाँ पुग्नु पऱ्यो यसरी। This is one complete cycle. So यो वान कम्प्लिट साइकल यहाँ पुग्दा 20 मिली सेकेन्ड छ। So time period T is equal to 20 millisecond. यो भनेको 20 into 10 to the power minus 3 second. अनि त्यसपछि थर्डमा सोधेको छ तपाईँहरूलाई फ्रिक्वेन्सी। फ्रिक्वेन्सी भनेको रेसिप्रोकल अफ टाइम हो, 1 by T, number of cycle in 1 second हो। सो 1 बाई टी गर्दा 1 by 20 into 10 to the power minus 3 गर्नुहोस्, यो गर्दा 50 हर्ज आउँछ। सो सिम्पल क्वेसन छ, तपाईँहरूले ग्राफबाटै सबै इन्फर्मेसन पाउनुहुन्छ। अब यसपछि हामी इन्ट्रोडक्सनलाई सकेका छौँ। अब यसपछि हामी नेक्स्ट टपिकमा गयौँ, AC through resistor, capacitor and inductor. अब यहाँबाट अलि धेरै क्वेसन बन्न सक्छ, सर्ट क्वेसनहरू बन्न सक्छ। मैले केही समरी पनि राखेको छु। एसी थ्रु रेजिस्टर छ भने तपाईँहरूले भोल्टेजको इक्वेसन र करेन्टको इक्वेसन यस्तो देख्नुहुन्छ र फेज डिफरेन्स हेर्ने हो भने जुन अगाडिको यो भी नट र यो I not भन्ने टर्मलाई हामीले एम्प्लिट्युड भन्छौँ र पछाडिको जुन यो साइन छ, यो साइनलाई हामीले फेज टर्म भन्छौँ। सो दुइटैमा साइन ओमेगा टी र साइन ओमेगा टी भएको कारणले गर्दाखेरिमा there is no phase difference between current and voltage, so they are in same phase. त्यस कारणले फेज डिफरेन्स जिरो भन्न पाइयो। र पछाडि गएर हामीले पावर फ्याक्टर पनि डिफाइन गर्छौँ। पावर फ्याक्टर भनेको कस फाइ हो र फाइको भ्यालु जिरो भएको कारणले गर्दाखेरिमा कस फाइ वान आउने भयो। र सिमिलरली एसी थ्रु इन्डक्टर हेर्नुभयो भने भोल्टेज र करेन्टको रिलेसन यस्तो देखिन्छ, जहाँ करेन्टभन्दा भोल्टेज चाहिँ 90 डिग्री अगाडि देखिन्छ। सो करेन्टलाई भोल्टेजले लिड गरेको छ, so voltage leads current by phase angle 90 degree भन्न सकियो। त्यही भएर फेज डिफरेन्स चाहिँ पाई बाई टू लेखेको यहाँ। र कस फाइमा कस 90 डिग्री भनेको चाहिँ जिरो हुने भयो। त्यस कारणले इन्डक्टरमा चाहिँ पावर फ्याक्टर जिरो हुन्छ है। अनि त्यस्तै गरेर इन्डक्टिभ रियाक्टेन्स भनेको छ, यसलाई हामीले एक्सएलले डिनोट गरेका छौँ, पछि फेरि डिफाइन गर्न मिल्छ तल। यो चाहिँ इन्डक्टिभ रियाक्टेन्स हो र ओमेगा भनेको टु पाई एफ भयो, टु पाई एफएल। सो एक्सएल निकाल्ने तरिका डिफ्रेन्ट छ, फ्रिक्वेन्सीबाट आउँछ, इन्डक्टेन्सबाट आउँछ, अथवा भिनट र I not भए पनि रेसियोबाट पनि निकाल्न मिल्छ र भिआरएमएस र आइआरएमएस भए पनि त्यो रेसियोबाट पनि निस्किन्छ। यो पनि अपोजिसन भएको कारणले गर्दाखेरिमा युनिट ओहम नै छ अथवा हामीले हेनरी पर सेकेन्ड भनेर भन्न सकिन्छ है। त्यस्तै गरेर यहाँ इम्पोर्टेन्ट पोइन्ट छ, XL is proportional to F. यो इक्वेसनमा हेर्नुभयो भने inductive reactance is directly proportional to frequency देखिन्छ। जति धेरै फ्रिक्वेन्सी हुन्छ, त्यति धेरै अपोजिसन हुन्छ है। So higher the frequency of AC, greater will be the opposition. So inductor acts as insulator for high frequency AC. So इन्डक्टरले high frequency एसीलाई चाहिँ ब्लक गर्छ भनिन्छ, इन्फाइनाइट रेजिस्टेन्स अफर गर्छ भनिन्छ। त्यस कारण इन्सुलेटर जस्तो अथवा ओपन सर्किट जस्तो बिहेभ गर्छ भन्न पनि मिल्छ है। त्यस्तै गरेर डिसी सर्किट छ भने डिसी सर्किटको लागि फ्रिक्वेन्सीको भ्यालु जेरो हो। सो फ्रिक्वेन्सी जिरो भएपछि एक्सएल पनि जिरो हुने भयो। यसलाई हामीले सर्ट सर्किट भनिन्छ अथवा pure inductance offers zero resistance to DC। अथवा यो राख्नु नराख्नुको कुनै पनि मिनिङ छैन, यो जोड्दाखेरिमा यो जोडेको जस्तो नै हुँदैन भन्न खोजे सर्ट सर्किट भनेको। त्यसपछि एसी थ्रु क्यापासिटर हेर्नुभयो भने यसमा भोल्टेज र करेन्टको रिलेसन हेर्दाखेरिमा करेन्टले लिड गरेको देखिन्छ 90 डिग्रीले है। सो पाई बाई टूले। त्यस कारण फेज डिफरेन्स यसमा पनि सेम हो, पाई बाई टू नै हो, but current leads voltage by phase angle 90 degree र पावर फ्याक्टर फेरि कस 90को भ्यालु जिरो हुने भएको कारणले जिरो लेखियो यहाँ। र फेरि क्यापासिटिभ रियाक्टेन्स आयो। क्यापासिटरले अफर गर्ने रेजिस्टेन्स हो, अपोजिसन हो, जसलाई हामीले XC is equal to 1 by omega C भन्छौँ and omega is 2 pi f। So यहाँ पनि V naught by I naught आयो र भिआरएमएस बाई आइआरएमएस। यो पनि अपोजिसन भएको कारणले हामीले यसलाई पनि ओहम भन्छौँ। सो तपाईँहरूले यो इन्डक्टिभ रियाक्टेन्स र क्यापासिटिभ रियाक्टेन्सलाई डिफाइन गर्न जान्नुपर्छ। पछाडि सायद क्वेसन आउला, हामीले देखाउला त्यहाँ। फेरि हेर्ने हो भने तपाईँहरूको इन्डक्टिभ रियाक्टेन्स चाहिँ डाइरेक्टली प्रोपोर्सनल थियो भने क्यापासिटिभ रियाक्टेन्स चाहिँ इन्भर्स देखिन्छ। So XC is inverse to F। So frequency धेरै हुने बित्तिकै अपोजिसन के हुन्छ? कम हुन्छ। A pure capacitance offers zero resistance। यो जेरो रेजिस्टेन्समा तपाईँहरूले सर्ट सर्किट भन्न पनि सक्नुहुन्छ है, अथवा ब्लक गर्दैन, इजिली पास गर्न दिन्छ भन्न पनि सकिन्छ to high frequency AC। So एसीलाई चाहिँ क्यापासिटरले सजिलै पास हुन दिन्छ भने डिसीलाई चाहिँ फ्रिक्वेन्सी जिरो भएको कारणले गर्दा अपोजिसन चाहिँ इन्फाइनाइट हुन्छ। इन्फाइनाइट अपोजिसन भनेको ओपन सर्किट हो। Thus capacitor acts as perfect insulator। के को लागि? डिसीको लागि है। अब तपाईँहरूलाई मैले समरी भ्याएँ यो तिनवटा टपिकको लागि। र यसपछि draw wave and phasor diagram when AC is pass through resistor भनेर भनेको छ। सो तपाईँहरूलाई यो डेराइभै गर्न पनि सोध्न मिल्ने क्वेसन हो। डेरिभेसन अलिकति कम सोध्ला भनेर मैले यहाँ गरेको छैन। तपाईँहरूले यसलाई डेराइभै गर्न सक्नुहुन्छ। सो फेजर डायग्राम र अनि वेभ डायग्राम भनेको छ दुईवटा। यहाँ वेभ मात्रै लेखेको छ, डायग्राम हो। सो वेभ डायग्राम र फेजर डायग्राम बनाउनुको लागि पहिला तपाईँहरूलाई दुईवटा बिचको फेज रिलेसन थाहा हुनुपर्छ है। तपाईँलाई एसी थ्रु रेजिस्टर भनेपछि तपाईँलाई मैले यहाँ यो पोइन्ट लेखेको छु। एसी थ्रु रेजिस्टरमा V is equal to V naught sine omega t हुन्छ, ओमेगा टी, र I is equal to I naught sine omega t। यहाँ तपाईँहरूले फेज डिफरेन्स हेर्नुभयो भने जिरो हुन्छ। That means दुइटैको म्याक्सिमम सँगै हुन्छ र मिनिमम पनि सँगै हुन्छ भन्नु। एउटालाई भी भन्नुहोस् र एउटालाई आई भन्नुहोस्। सो दुइटैको जिरो सँगै भएको छ, दुइटैको म्याक्सिमम सँगै भएको छ, फेरि जिरो सँगै, फेरि नेगेटिभ म्याक्सिमम सँगै र फेरि जिरो सँगै। यो चाहिँ एसी थ्रु रेजिस्टरको लागि वेभ डायग्राम भयो है। This is wave diagram। अब फेजर बनाउनको लागि तपाईँले फेजर डिफ्रेन्ट वेमा बनाउन सक्नुहुन्छ। जस्तो फेजर बनाउनको लागि एउटा सिम्पल फेजर यति मात्रै पनि बन्न सक्छ। तपाईँले करेन्टलाई पनि यहीँ राख्ने र भोल्टेजलाई पनि यहीँ राख्ने गरेर यस्तो खालको पनि फेजर बनाउन सक्नुहुन्छ। दुईवटा सँगै हिँड्छन्। सो फेजर रोटेट टुगेदर भनेर भनेको यो। त्यस्तै गरेर अर्को वेमा बनाउने हो भने तपाईँहरूले यस्तो बनाउन मिल्छ है। जस्तो तपाईँहरूको यो एङ्गल ओमेगा टी राखेर, किन भन्दा साइन ओमेगा टी र कस के अरे सरीमा दुइटैमा साइन ओमेगा टी छ। सो साइन ओमेगा टी भएको कारणले ओमेगा टी यहाँ राखेर यहाँ आई र यहाँ भी लेख्न सक्नुहुन्छ है। सो दुइटै सँगै, सो दुइटैको फेज डिफरेन्स नभएको कारणले गर्दाखेरिमा the current and voltage phasor rotates together भनेर भन्न सक्नुहुन्छ है। So this is phasor diagram।